उनी हेरिरहिन्, उनी हेरिरहिन् यो समाजलाई, जसले उनकै अंशलाई तिरस्कार गर्यो, गर्यो हेला र अझै गरिरह्यो कम आकलन।
चाहिँ हामी आएको छौँ यहाँ, यस्तो यस्तो गर्दैछ।
आजभोलि केटीहरू के हो यस्तो गरेर हिँड्छ, बिहा गर्ने उमेर भइसक्यो, ब्याचलर कटिसक्यो, बिहा गरेर आनन्द नबसेर के हो साथी यस्तो?
खै बाहिर गएर काम गरेर जान्छ, घरमा यति धेरै काम नगर्ने।
त्यो चाहिँ के के नै गर्छु जस्तो गर्छन्, के गर्न सर्न सक्ने केटीहरू, भाँडा माझ्ने बच्चा पाउने बस्ने त हो त आनन्द।
बिग्रिसक्यो जमाना, बिग्रिसक्यो।
शिक्षाको आधार सम्झेर किताब त थमाइयो उनलाई, तर उनी नारी हुन्, किताबमा मात्र सीमित हुन चाहेनन् उनी। सूचना, सञ्चार र शिक्षा प्रदानका नयाँ नयाँ माध्यम खोजिन्। आफ्नै भित्रका अनेक ज्ञान र अभिव्यक्ति समाजसम्म पुर्याइन् उनले। एक ठाउँमा बसी अहिले उनी संसारका हरेक कुनामा चेतना फैलाउन सकेकी छिन्।
के नारीको अस्तित्व यतिमै सीमित हो त? के उसलाई दिइएको शिक्षाको अर्थ छैन? पुस्तकालयका अनगिन्ती किताबका बीचमा रहिरहिन् उनी, गरिरहिन् घोर सङ्घर्ष। समाजले उनलाई अवसर नदिए पनि सफलताको बाटो त उनलाई अवश्य खोज्नु नै थियो। सबैले त भनिसके, नारीको अस्तित्व त घरको चार दिवारभित्र हो, तर उनी त नारी हुन्। त्यही चार दिवारभित्र बसेर संसारभरको ज्ञान हासिल गरिन्। क्षेत्रफल ठुलो हुन आवश्यक नै थिएन, किनकि उनका इच्छा संसार जित्ने थिए। उनीले आर्जन गरेका ती ज्ञान आखिर ज्योति नै त हो। आफू पनि बल्छिन् र आफू वरिपरिको अँध्यारोलाई पनि उज्यालो बनाउँछिन्। जुन हातलाई अरूले खाना पकाउनका लागि भनेर साँचेका थिए, त्यही हातले उनले रचना गरिन्। परालका ती सुनौला टुक्राबाट आफ्नो जीवन सुनौलो बनाउन सङ्कल्प लिएकी उनी गाउँघरमा फैलिएका पात र परालबाट कापेर किताब बनाउँथिन्। घोर सङ्घर्ष गरिन्, दिनरात नभनी विश्वास र सङ्कल्पका साथ जुट्दै गइन्। आखिर उनी नारी नै त हुन्, शिक्षाले सजिएकी र शिक्षालाई सजाउन नै उनी अटल प्रयास गरिरहेकी छिन्।
उनीहरू नारी हुन्। आज हरेक क्षेत्रमा माग छ उनको, किनकि उनी शिक्षाले सजिएकी नारी हुन्। जता पाइला पार्छिन् समृद्धि आफै पछि लाग्छ। समाजले जे स्थान दिए पनि, जुन नजरले हेरे पनि आज चाहिँ खुसी छिन् उनी, किनकि उनका अंशहरू, उनको कामहरू बोलिरहेका छन्। समाज बदलिरहेको छ, शिक्षाले संसार उजागर गरिरहेको छ।